सो सरी बुढा, मैले तिमीलाई के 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 भन्यो, अरूलाई हेरेर मलाई पनि यो चाहियो त्यो चाहियो भनेको भने गरेर तिमीलाई सताएँ। र फेरि पनि सेकेन्ड टाइम सरी बुढा।
झगडा नगर्छ नि मम्मी, अर्को हप्ता किनिदिइहाल्छ नि ड्याडले। के कसो ड्याड? ए चप्पल निकालेर हिर्काउँछ अनि बल्ल थाहा हुन्छ। यो मम्मीले टाउको दुखाएर बसेछ, बढी बोल्दो रहेछ। हेलो एन्ड welcome back सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। भर्खरको भिडियोको प्रोमो पनि हेरिसक्नुभयो। आज जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ बिर्सिन भएन चाहिँ। भिडियो अझै इन्ट्रेस्टिङ आउँदै आउँदै गर्छ, सब्सक्राइब गरेर साथ दिनु होला। ल ढिलो नगरी भिडियो हेर्नुतिर लागौँ है त। ल।
ए बुढा सुन न, त्यो पल्ला घरको शर्मिलाले त पुरै त्यो छड्के तिलहरी किनेर बसेछ। तिम्रो त साथीले पढाएको पैसाले खै एक जोर सिङ्गापुरे साडी पनि किन्न आउँछ जस्तो छैन। तिमीले त मलाई यो तिजमा त त्यत्तिकै राख्ने भयो। अस्ति पनि त्यत्तिको त्यो साथीसँग पैसा मागेको, त्यो पैसा त्यति पैसाले केही पनि भएन।
अरे शिवा फेरि सुरु भइयो, जहिले झगडा गरेछ, बिहान उठेछ साँझ ए मेरो यो टाउको खाने भयो यसलाई त।
अझै मलाई कचकचे भन, ऊ त्यो विनोदले जहिले बोलाए पनि तैँले जाने, आइज बसौँ भने जहिले पनि आउने। घर राति 11 बजे आउँदा पनि मैले गेट नखोलेको हो। अहिले आएर मलाई झगडा, तिजको बेला जहिले पनि झगडा गरेर झगडा गरेर बस्ने कामै छैन, खालि रुवाउने मात्रै।
ल ल बाबा सरी, अबदेखि गर्दिनँ, मैले मन पऱ्यो। यही सुन्न होला हो तिमीले, जहिले हेरे त्यही भनेछ, जहिले हेरे त्यही भनेछ, बहाना एक घन्टा बनाउन पर्ने। अस्ति त्यत्रो पैसा दिएर 20,000 तिमीलाई दिएको हो कि नै? त्यति पैसा दिएर पनि भएन तिमीलाई, अझै खालि पार्टी जान छ पार्टी जान। हिजो भर्खर पार्टी गएको।
हेर्नु न बुवा, जहिले पनि हजुरको छोरीले मसँग जहिले कचकच गर्छ, थोरै पैसा माग्दा पनि आएर ऊ के के अनेक थरी भनेर मलाई गाली गर्ने। केही भन्नु नि बुवा, तपाईँ पनि नबोली बस्नु तपाईँ पनि।
हेर त मेरो यस्तै फुल जस्तै बुहारीलाई जहिले रुवाएको छ, कस्तो लफङ्गो निस्किएछ यो। तैँले कुरा बुझ्दैनस् कि के हो? बुहारीले जहिले पैसा माग्छ, कुनै आवश्यकता परेर होला नि, त्यसै कसैले माग्छ? कसैले आफ्नो घरबार बिगार्न खोज्छ?
सुन्नुभयो नि बुवाले के भन्नुभयो? कि अझै कति भन्नुपर्ने हो?
तपाईँ कुरै बुझ्नुहुन्न। त्यो अस्तिको त डाउन पेमेन्ट मेरो भएकै छैन, उहाँ कति पैसा रोकिएर बसेको छ यताउता, मेरो कारोबार धेरै छ, हुँदाहुँदै पनि तपाईँले कुरै बुझ्नुहुन्न। खालि पैसा माग्यो भने टाइममा हुन्छ र पैसा। म तपाईँलाई कहाँ खोज्थेँ बाबा, तपाईँ यहाँ हुनुहुँदो रहेछ। अस्ति मम्मीले के भनिसकेको थियो नि त्यो गेमिङ ल्यापटप के, त्यो मलाई किनिदिन्छु न। यहाँ गेम खेल्न नपाएर कस्तो हप्याक भइसक्यो, साथीहरूको सब कहाँ गइस् भन्न लागिसक्यो। छिटो छिटो मलाई किनिदिनु पर्यो, मलाई भोलि त मेरो त गेम छ, जसरी पनि किनिदिनु बाबा, मलाई थाहा भएन है। ए चप्पल निकालेर हिर्काउँछ अनि बल्ल थाहा हुन्छ। यो मम्मीले टाउको दुखाएर बसेछ, बढी बोल्दो रहेछस् नकचरो। ए नाति केटो त यहाँ आइज, फेरि तेरो बाउले तँलाई पिट्ला।
अझै गाली गर्नुहोस् न त्यसलाई। अब मेरै मात्रै छोरो हो क्या, मै मात्रै हुर्काएकी हो क्या? अरू बेला त मेरो बाबु मेरो बाबु गर्नु, अहिले भने त ल्यापटप भन्ने बित्तिकै त पारा त कति माथि गयो कति।
झगडा नगर्छ नि मम्मी, अर्को हप्ता किनिदिइहाल्छ नि ड्याडले। के कसो ड्याड? अब त्यही बाँकी छ, तँलाई त्यही ल्यापटप किनिदिने भनेर बसिरहेको छु के अरे म। काम छैन चाहियो, पढ्न सढ्न परेन कि, खालि ल्यापटप ल्यापटप भनेर हिँडिरहेछ हिँडिरहेछ। नाति बाबु नाति, तेरो लागि ल्यापटप म किनिदिन्छु, मेरो जिम्मामा ल।
I'm so sorry बुढा, मैले तिमीलाई के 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 भन्यो, अरूलाई हेरेर मलाई पनि यो चाहियो त्यो चाहियो भनेको भने गरेर तिमीलाई सताएँ। र फेरि पनि सेकेन्ड टाइम सरी बुढा। एउटा नयाँ रेस्टुरेन्ट खुलेको रहेछ नि, यो ग्रिल हाउस भन्ने, त्यही जाने हो कि भनेको बुढा? के जाने र बुढा?
म जान्न कहीँ पनि, मुड अफ मात्र, जतिखेर पनि झगडा मात्र। अब प्लिज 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 बाबा जाऊँ न जाऊँ न जाऊँ न, कति दिन भयो म पनि बाहिर नगएको बाबा, प्लिज हम्बल रिक्वेस्ट। ल ल अब धेरै नबोल।
ल ल बुढा छिटो छिटो गइहालौँ ल, अब ढिला नगरौँ।